लामिछाने यदि साँच्चीकै दोषी हो भने अथवा चाहिँ तिमीहरूलाई रवि लामिछानेसँग केही पनि डर छैन भने, रवि लामिछानेले सक्छ भन्ने डर छैन भने, तिमीहरूको हिम्मत छ भने रवि लामिछानेलाई छोडेर देखाऊ र रवि लामिछानेलाई राम्रो काम गर्न लगाऊ अथवा चाहिँ रवि लामिछानेलाई सान्त्वना दिएर चाहिँ अगाडि बढ्न लाउने हिम्मत छ भने ठिक छ, हामी सरकारलाई, दुई तिहाई दललाई पनि हामीले ठिक छ, हामी सपोर्ट गर्छौँ। तर यदि होइन भने अब चाहिँ यो दुई तिहाई सरकार तिमीहरूलाई अब चाहिँ हामीले देश निकाला गर्नुपर्ने अब अवस्था अब सिर्जना भइसकेको छ। र अब हामी सबै नेपाली दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा लगायत सम्पूर्ण देशप्रेमी हामी नेपालीहरू अब जागौँ न। अब हामी जागेर चाहिँ देश तथा विदेशदेखि अथवा चाहिँ कुनै पनि कुनामा बस्नुभएका हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू अब हामी सबै अब अहिले त हाम्रो सामाजिक सञ्जालबाट पनि सुनिनेछ, देखिनेछ, भोगिनेछ। अब हामी सामाजिक सञ्जालबाट नै अब हामीले एउटा नारा लाउनु पर्ने हुन्छ सबैजनाले। अब चाहिँ देशबाट यी दुई तिहाई दल अथवा चाहिँ यी ठुला माछा भनाउँदाहरू, यी देशका भ्रष्टाचारी दलालहरूलाई चाहिँ अब हामीले देश निकाला गर्नुपर्छ। र यो अब चाहिँ हामीले एकजुट भएर, हामी एकबद्धता भएर चाहिँ हामी उठाउन नेपाली हामी सबैजनाहरू अब हाम्रो कतिसम्म समयसम्म चाहिँ हामीले यी भोगाइहरू हामीले भोगेर बस्ने, देखेर बस्ने, हामीले देखिरहेका छौँ, हाम्रो आँखाले देखिरहेका छौँ, होइन? यी हाम्रा नेताहरूले कैयौँ वर्षसम्म यिनीहरूले लुटिरहेका छन्, 30-35 वर्षसम्म। ल ठिक छ, 30-35 वर्षसम्म हामी युवाहरूलाई थाहा थिएन, बुवा मम्मीहरूले चाहिँ यिनीहरूलाई देशका लागि यिनीहरू राम्रा हुन् भनेर यिनीहरूलाई चुने। अब हामी युवाहरूले यिनीहरूलाई फाल्नुपर्छ र हामीले चुन्ने हो कि अब हामीलाई पनि त दिनु पर्यो नि त, जनताको हक छैन। अब हामीले जनताहरूको लागि चाहिँ अब हामी सबैजनाबाट गर्नुपर्ने हामी जनताले नै हो नि त, होइन? अब हामी जनताले नै अब चाहिँ यी भ्रष्टाचारी नेताहरूलाई देश निकाला गर्नुपर्छ। म केपी ओलीज्यू, शेरबहादुरज्यू, प्रचण्डज्यूलाई यहीँबाट म चुनौती दिन चाहन्छु। तपाईँहरू राम्रोसँगले देश निक्लिने अथवा घरमा बस्ने कि अब चाहिँ हामी कर्कलामा अठाएर चाहिँ जबरजस्ती तिमीहरूलाई देश निकाला गर्नुपर्ने हो। यो भिडियो सक्दो सेयर गर्नु होला गाइस, सक्दो सेयर गरेर केपी प्रचण्डे सेरेसम्म यो पुगोस्, गगनसम्म पनि यो भिडियोहरू पुगोस्। अब तिमीहरूले यो देश चलाउन सक्दैनौ, अब तिमीहरूले युवालाई देश छोडिदिनुपर्छ। अब अहिले जति पनि राजावादीहरू भनिरहेका थिए, राजावादीहरूका लागि पनि तिमीहरूले केही गर्न दिएनौ। अब ठिक छ, अब राजा आउने नआउने।